ट्यापे कसलाई बोको भनिस्?
बोको भन्दा पनि कुकुर रहेछ। आज कुकुर तिहार मनाइँदैछ।
बढी नबोल, म कुन एङ्गलबाट बोको कुन एङ्गलबाट कुकुर जस्तो देखिन्छु। ए ट्यापे,
थुतुनो हेर्दाखेरि कुकुर होइन, गन्ध हेर्ने हो भने पुरै बोको। मलाई पनि कुकुर तिहार मनाइदियो।
ल ल ल, सेम टु you puppy.
पक्कै बुढो कुकुर।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
नमस्ते सौरा, नमस्ते सौराहा। धेरै धेरै धन्यवाद। खोइ एकचोटि यो माला। आज कुकुर तिहार त होइन, मैले मनाइदिएँ। ह्याप्पी कुकुर तिहार। नमस्ते सौराहा। पारे सोल्टीलाई यति नमस्तेले पुग्छ? एकचोटि सबैजनाले हात माथि गरेर नमस्ते गरिदिनु होला। धेरै धेरै धन्यवाद। आमा बुबा दाजु भाइ दिदी बहिनी नाति नातिना गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैजनालाई पारे सोल्टीको तर्फबाट यो साँझको अवसरमा नमस्कार। अनि यति मात्रै हो हल्ला? यति सुन्दर ठाउँ सौराको मान्छेको हल्ला यति मात्रै हो? एकचोटि ल त सबैजनाले हात माथि गरेर हल्ला गरौँ त। यहाँबाट यहाँसम्मको टोली एकदम गुड। यो टोली के निन्द्रामा हो कि के हो? ए निन्द्राका कालहरू हो। एकचोटि हात माथि गरेर हल्ला गरौँ न। यो टोली त झन् एक्सिलेन्ट। धेरै धेरै धन्यवाद। अब धेरै ढिला नगरिकन कार्यक्रममा म एउटा सानो अनुरोध गर्न चाहन्छु। यो कार्यक्रममा उपस्थित हुनुभएका महिला दिदीबहिनीहरूले हात माथि गरौँ त हेरौँ। महिला दिदीबहिनीहरूले हात माथि गरौँ त हेरौँ। ए भाइ, मैले महिला दिदीबहिनीहरूलाई हात माथि गर्नु भनेको तिमीले किन उठाएको हात? होइन, यो भाइलाई आफू महिला हुँ कि पुरुष हुँ भन्नेमा कन्फ्युज छ कि के हो? एकचोटि महिला दिदीबहिनीहरूले मात्रै हात माथि गरौँ न हेरौँ। आमा तिमी महान, वा वा कसले भन्ने? आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो चितवन बनाउन किन गर्छौ ढिला? आमा तिमी महान महान छ तिम्रो लीला, तर पनि यो सौराहा बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक, तिम्रो चिउँडोमा आउँदैन दारी। हो कि होइन? मन पर्यो भने ताली कसले, यो दुर्गा सापकोटाले बजाउने हो? कस्तो छ मेरो सायरी? राम्रो छ भनेदेखि अब यो साँझको बेलामा सबैजनाले ओम भनौँ त। यो बम भन्ने को यो? ओम है ओम। सबैजनाले एउटै स्वरमा ओम भनौँ त। स्याबास। यो ओम भन्ने शब्द उच्चारण गर्दा चाहिँ हाम्रो दिमागमा पोजिटिभ कुराहरू मात्रै भित्र छिर्छ, हो कि होइन? त्यही भएर दिनको एकचोटि ओम भन्नु होला। अब पारे सोल्टी एकदमै खतरनाक गायक पनि।
हो? कसलाई थाहा छ यो कुरो? पाने सोल्टीको आवाजमा रहेको गीत सुन्ने हो? सुन्ने हो? सुन्ने हो? आमामामामा, काली बुढी पनि त आएकी रहेछ नि। ए काली बुढी, I love you. हेर हाँसे कि यति लामो जिब्रो नै बाहिर पो निकाल्छ त। काली बुढीको त दाँतै पो रहन्छ त। काली बुढी, के? Flying kiss. मेरो काली बुढीको लागि एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। देख्यौ काली बुढी, तिम्रो सपोर्टमा कतिजना मान्छे छन् यहाँ। अब पाने सोल्टीको आवाजमा सुमधुर गीत, विशेष गरी काली बुढीलाई पनि है त। ए, कस्तो छ मैले तानेको? ए, सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नछुडालु मायाको डोरी यो, वनमा फुलो फुल, वनमा फुलो फुल, माया जीवनमा नगर्नु है भुल। कस्तो छ मेरो गीत? मन पर्यो भने ताली कसले, संयोजकले बजाउने हो। धेरै धेरै धन्यवाद।
एक्चुअली मेरो घरको बोको कहाँ कराइरहेछ भने त यहाँ रहेछ।
ए,
कता गयो बोको?
ए, ट्यापे, कसलाई बोको भनिस्?
बोको भन्दा पनि कुकुर रहेछ। आज कुकुर तिहार मनाइँदैछ।
बढी नबोल, म कुन एङ्गलबाट बोको, कुन एङ्गलबाट कुकुर जस्तो देखिन्छु। ए ट्यापे।
थुतुनो हेर्दाखेरि कुकुर होइन, गन्ध हेर्ने हो भने पुरै बोको। मलाई पनि कुकुर तिहार मनाइदियो।
ल, ल, ल। Same to you, puppy.
पक्कै बुढो कुकुर। गीत भनेको त मैले जस्तो गाउनुपर्छ।
तैँले जस्तो? कस्तो?
मेरो गीत सुन्ने हो? खोइ त। मेरो गीत सुन्ने हो? ओके, अब सुन है त। विशेष गरी चाहिँ यो सौराको तोर्पिनीहरूको लागि है त। म तिमी बिना बाँच्नै सक्दिनँ, तिमी बिना केही सोच्नै सक्दिनँ। पुरै सुड्डीले पो स्माइल दिइरहेको छ त्यहाँ। किनकि तिमी हौ, अब तिमी हौ। यो चाहिँ फेरि कब्जियतको बिरामीको लागि बबालै हो है फेरि। बिहान बिहानै गायो भने खलासै हुन्छ। मेरो जिन्दगी अब तिमी हौ। I love you too.
होइन, के भन्छ यो ट्यापे? यसको दाहिने दिमागले कामै गर्न छोड्यो कि क्या हो? तँलाई कसले यहाँ I love you भनेको छ र I love you too भने ए ट्यापे?
मलाई सबैजनाले I love you भनिसक्यो।
तँलाई त यहाँ कसैले पनि I love you भन्नेवाला छैन आज।
सोल्टी, तिमीलाई म प्रुफ गरेर देखाइदिउँ, मलाई I love you भनेको छ कि छैन?
लु त हेरौँ त।
मेरो यो क्वेसन चाहिँ सौराको सोल्टिनीहरूको लागि है त। एक्चुअली सौरामा चाहिँ I miss you र I love you भन्ने सोल्टीहरू रहेछन् होइन। I miss you भन्ने सोल्टी चाहिँ काठमाडौँ चल्दैछ, को बाँकी रह्यो? I love you too.
ट्यापे, झुक्काएर अनेक तिरिक लगाएर यो नानीहरूलाई I love you too भन्न लगाइस् होइन?
मनैदेखि भने हो।
होइन, तँलाई यहाँ कसैले I love you too भन्नेवाला छैनन्। अनि सुन ट्यापे, तँ यो फेस्टिभलमा आउन ढिला किन?
एक्चुअली म चाहिँ आज भाडाको बोयफ्रेन्ड हो कि।
के भन्छ यो? भाडाको बोयफ्रेन्ड? ए भाडाको टट्टु।
के के अरे?
भाडाको टट्टु।
टट्टु भन्दा अहिले गिलो बनाइदिन्छु, कट्टु अनि थाहा हुन्छ। भाडाको बोयफ्रेन्ड।
के भन्छ, भाडाको पनि बोयफ्रेन्ड हुन्छ? के हो र आज भाडाको बोयफ्रेन्ड हुनलाई?
आज चाहिँ भ्यालेन्टाइन डे हो क्या सोल्टी? गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेहरूले त बिन्दाससँग मनाए होइन, सिङ्गल हुनेलाई चाहिँ पीडा छ कि। त्यही भएर सिङ्गल हुने गर्लफ्रेन्डहरूलाई चाहिँ नि, केटीहरूलाई चाहिँ म आज भाडामा डेटिङ गरिदिएर आएको कि।
मेरी आमै नि, तँ भाडामा डेटिङ गएको? ल्याउ न भित्ती, मलाई पनि एक दुई ठाउँ भाडामा लगाइदिए न।
भाडामा भन्दा पनि गोरु गाडामा हालेर पठाइदिन्छु।
मलाई पनि भाडामा लगाइदिए न, मलाई पनि कस्तो डेटिङ जान मन लागिराखेको छ भने आज।
हो र? सिङ्गल कोही छ भने हात उठाउँ त।
ए, तिमी सिङ्गल? ए मोती, तिमी सिङ्गल? अनि त्यो भुँडी हेर्दा त डबल जस्तो लाग्छ। कसरी सिङ्गल? काम छैन, यस्तो काम छैन मलाई।
छोड।
अझ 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 भुँडी हेर्दा त त्रिपलै जस्तो लाग्छ।
बाई बाई भने सोल्टी, हात उठाएको होइन। तिमीलाई यो भ्यालेन्टाइन डेको बारेमा थाहा छ?
मलाई त भुत्लो भाङ के पनि थाहा छैन।
तिमीलाई promise day, chocolate day, propose day, teddy day, hug day थाहा छ?
ए, हग डे त थाहा छ मलाई। म त दिनदिनै बिहान बिहानै हग डे मनाउँछु नि। मैले त आज पनि हग डे मनाइदिए हो। यो पेट अलिक खराब भइराखेको छ आजकल त म दिनको तिनचोटि हग डे मनाइदिन्छु।
राम्रै रहेछ। चुर्ना परेको पेटको यस्तो हुन्छ कि। तिमीलाई किस डे थाहा छ?
मेरी आमै नि, किस डे पनि हुन्छ?
हुन्छ।
ए काली बुढी, सुन्यौ, भित्तीले भनेको त किस डे पनि हुन्छ रे। हेत्तेरिका, हामीलाई अलि ढिलो थाहा भयो नि त यो कुरो। अब ढिलै थाहा भए पनि आज हामीले मालि किस डे मनाउनु पर्छ है त। हुन्छ रे।
हुन्छ, किस डे चाहिँ चप्पलले मनाउनु है। अनि तिमीलाई भ्यालेन्टाइन डे पनि थाहा छैन होला।
थाहा छैन, यो के हो, यो भट्याङ भुटुङ के हो यो?
भ्यालेन्टाइन डे भनेको चाहिँ हामी लभ गर्नेहरूको महान चाड हो। हो कि होइन? मलाई यो भ्यालेन्टाइन डेमा चाहिँ एक दुईवटा मेरो मागहरू छ क्या सोल्टी।
तेरो माग? के माग हो त्यस्तो?
एक्चुअली हामी माया गर्नेहरूको लागि चाहिँ भ्यालेन्टाइन डेमा सार्वजनिक बिदाको व्यवस्था गर्नु पर्यो।
अनि, अनि, अनि?
हो कहाँ डेट बस्नलाई पार्कमा लिएर गयो कि पुलिसले भाटा हानेर लखेटिहाल्छ कि।
अनि?
त्यही भएर हामीलाई लभ पार्कको पनि व्यवस्था गर्नु पर्यो।
अनि?
अनि हाम्रो लागि छुट्टै लभ मन्त्रालयको पनि व्यवस्था हुनु पर्यो। अनि लभ मन्त्री चाहिँ मलाई नै बोलाउनु पर्यो।
भनेपछि तेरो लागि यो सबै मागहरू पुरा गरिदिनु पर्यो। अनि सुन त च्यापे, तँलाई यो फादर डे कहिले पर्छ थाहा छ?
थाहा छैन।
फादर डे थाहा छैन? अनि यो मदर डे कहिले पर्छ थाहा छ?
यो पनि थाहा छैन।
फुक्क च्यापे, आफ्नो जन्म दिने बाबुआमाको लागि मनाउने दिवस चाहिँ थाहा छैन। तँलाई यो अर्काको भ्यालेन्टाइन डे चाहिँ खुब चाड जसरी मनाउनु पर्छ, होइन? अझ यो विदेशीको संस्कृति भ्यालेन्टाइन डेलाई त यी च्यापेहरूले सप्ताहमा पुरानै पो लगाइराखेका छन् कि।
यो चाहिँ गर्लफ्रेन्ड नहुनेहरूले यस्तो भन्छन् कि। तिम्रो गर्लफ्रेन्ड छैन हो?
किन नहुनु? गर्लफ्रेन्ड थिई, मैले छोडिदिएँ।
किन छोड्यो?
बिए पढेकीले चाहिँ छोडिदिएँ मैले।
बिए पढेकी केटीले लभ गर्दा पनि छोडिदिएँ भन्छ यार। किन छोडिदिए?
अब जम्मा दुईटा अक्षर पढेकीले चाहिँ बिए, त्यो पनि उल्टोबाट। एबी पढ्नु पर्छ नि, उल्टोबाट पढेका केटीसँग के बिहे गर्नु भनेर छोडिदिएँ मैले।
राम्रै भएछ, तिमीसँग लभ गरेको थियो भने दुःख पाउँथे। अनि अहिले गर्लफ्रेन्ड छ कि छैन?
हालसालै एउटी गर्लफ्रेन्ड थिए होइन। मेरो फेसबुकबाट हल्का लभ परिराखेको थियो। अनि मेरो त सबै काम फेसबुकबाटै हुन्थ्यो ती नानीसित।
ए, हो र? के भयो?
अनि एक दिनको कुरो, बाबा अब म तपाईँसँग बिहा गर्ने हो, मलाई अलिकति पैसाको जरुरत पर्यो, 1 लाख रुपियाँ मेरो खातामा हालिदिनु भनी होइन। म पनि मक्ख परेर मेरै नानी हो, मैले बिहे गर्ने हो उनलाई भनेर सरक्क लाएर 1 लाख रुपियाँ खातामा हालिदिएँ। पैसा हालेको दिनदेखि त ती नानी त फेसबुकबाटै बेपत्ता छिन् भने।
सोल्टी, तिमीले त 1 लाख रुपियाँ चाहिँ सम्झना भण्डारीको नाममा हाल्दै हो?
मेरी आमै हो त, मैले सम्झना भण्डारीकै नाममा 1 लाख रुपियाँ खातामा हालिदिए, कसरी थाहा भयो तँलाई?
एक्चुअली त सम्झना भण्डारीको नामबाट फेसबुकमा फेक आइडी चलाउने मान्छे म हो। बुढो सिद्धे जस्तो छ। पेट त पुरै गिलो रहेछ, हावा मात्रै छ। अब अन्तिम दाह संस्कार पनि गर्नु पर्यो होइन। शङ्ख बजाउने मान्छे पनि चाहियो क्या घाटमा लानलाई। हाम्रो प्रकाश सपुतलाई भन्नुपर्छ है क्या। फेरि जोडले नबजाऊ है सोल्टी। तपाईँको चाहिँ जोडले बजाउँदा माथिबाट भन्दा पनि तलबाट धेर बज्छ क्या फेरि। सोल्टी ठिकै छ, मरे मलाई पनि बाल।
मलाई ट्यापे ब्ल्याडी फुल, ब्ल्याडी फुल,
ब्ल्याडी फुल होइन, आज त गुलाबको फुल।
What you say in the ground, Bogor town in the Saura festival in the food town? What are you saying the negotiate in the bloody fool? What the hell, man?
पुरै कुकुर त नराम्रोसँग भुक्न थाल्यो।
What the hell, man? What are you teaching to me in the ground to the Saura festival in town?
Nepali कुकुरको बेलायती भुकाइ भनेको यही हो।
What the hell, man? He is a cheater man.
हिजो नातिले पढेको सुनेछ इङ्ग्लिस, अहिले खोकिरहेको छ। तिमीलाई इङ्ग्लिस राम्रैसँग आउँछ?
Yeah.
आउँछ?
Yeah.
या भन्न चाहिँ आउँदो रहेछ। मेरो एक किक भेटो भने अया भन्छ है। तिमीलाई म इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु होइन, नेपालीमा उत्तर गर है त।
Yeah. Yeah.
चिकनलाई नेपालीमा के भन्छ?
चिकन भनेको नेपालीमा कुखुरो।
कहिलेकाहीँ भद्रगोलमा चोरेर खाने गरेको छ नि त। अनि अक्स भने के नि?
अक्स भनेको नेपालीमा तँ।
म चाहिँ कसरी?
अब अक्स भने गोरु, गोरु भने तँ।
नेपालमा यति ह्यान्डसम गोरु पनि पाइन्छ र भने। है तिमीले मलाई गोरु भने?
हे, डेफिनेटली गोरु।
मलाई गोरु भने?
यस।
खेल्ने हो?
खेल्ने हो।
खेल्ने हो?
खेल्ने हो।
आज सकियो पाँडे सोल्टी। खेल्ने हो?
खेल्ने हो, खेल्ने हो।
झन्डै आइसकेको छ। खेल्ने हो?
खेल्ने हो।
छोरा देखाऊ।
के?
स्टेजबाटै तल जान्छ है क्या। छोरा देखाऊ।
छोएर देखाउने ल मुला।
भनेको चाहिँ मान्दो रहेछ कि, कुट्नै मन लाग्यो।
What is the say in the negotiate cheating man in the old man? What you say? Ox? What are you say in the ground, in the town, in the Saura food festival?
Saura आएपछि चुकुल हिँडेछ है क्या।
What the hell, man?
तिमीलाई इङ्ग्लिस राम्रै आउँदो रहेछ होइन?
Definitely.
भर्खर मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाउ त्यसो।
Eh, come here. यहाँनिर here.
यहाँनिर हेर।
यत्रो।
अब 2 लाख रुपियाँ नै आउँछ भने त यत्रो कमजोरी पनि स्वीकार्छु नि सोल्टी। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ माथि दुई जिउकी छिन्।
पुरै बोनसमै आउने खालको रहेछ सोल्टी। यो दुई जिउको चाहिँ कसको?
अरू कसको हुनु, मै बुढोको।
भयो, अब चाँडै नै सरादले पनि खान पाउँछु है। नगर्नु सोल्टी, बिहे नगर्नु।
यी नानीलाई बिहे नगर्ने?
नगर्नु।
एकैछिन पखाइ यहाँ ब्रेक लागेको थिएन अघि। आउ न भाइ, यता आऊ। हेर हाँसे कि।
अहिले त पुरै दुई तिनको गियरै हालेर लिएर आएको।
अलिक अलिक बिस्तारै जाउँ, चाँडै भेटिन्छ यसलाई। क्या कस्ती लाग्यो यी नानी तँलाई?
मेरो लागि कि तिम्रो लागि?
तेरो लागि हो, तेरो लागि म यी नानीलाई तलबाट पछाडिबाट।
बिहे मैले गर्ने, तिमीले किन हेर्नु पर्यो?
भए पनि एउटा हजुरबाउ समानको मान्छेले नातिनी समानको केटी तेरो लागि खोज्या हो, कस्तो लाग्यो नानी?
यस्तै भन्नाले हो देशमा बलात्कारका घटनाहरू बढे।
के भन्छ यो च्याप्रे?
बिहे मसँग गर्ने भन्छ, अँगालो उमार्छ यार।
कस्तो यो मेरो हातै बदमास, हातै बदमास।
तिम्रो हातलाई त टुक्रा टुक्रा पार्नु पर्यो।
यता नजाओस् भन्नु, लम्किहाल्छ, लम्किहाल्छ त म मर्नु।
यता
फेरि यिनलाई पनि सन्चो भइराखेको छ। ल हेर्न यहाँ कति सन्चो मानेर यहाँ कुममा टाउको राखेको।
हजुरबाको कुममा टाउको राख्दा त सन्चै हुन्छ।
हजुरबा त हो नि होइन,
हो, हजुरबा नै हो।
ल उता
मरिहालिस् नि। ल तेरो लागि हो।
उता जाऊ। कस्तो मान्दिरहेछ
ए ए ए ए किन यहाँ बर्लेमा अँगालो हाले?
ल प्रोग्राममा हो के म?
तिमीलाई चाहिँ अहिले के खुट्टा हालेको छौ?
आफ्नै मान्छे उस्तो यो च्याप्रेले अँगालो हाल्दा चुप्पो लागेर किन बसे?
तिमीलाई अँगालो हालेको भन्दा बढ्तै सन्चो भयो त नि।
प्रतिकार गर्न सकिँदैन। एउटा महिलाले प्रतिकार गरेन भने घटना अझै घट्छ देशमा। त्यही भएर यस्तो गरेर अँगालो गर्न
ल यही बेला प्रतिकार गर त।
हो हो, यसरी अझ मलाई लड्ने गरी प्रतिकार गर त।
मौकाको फाइदा उठाइरहेको छ यार। उता
मैले भन्न खोजेको के भने पुरुष मात्रै दोषी होइन, महिला पनि दोषी हो। मैले यसरी अँगालो मार्दा खोइ मलाई उत्तानो पर्ने गरी प्रतिकार गरे। अब तिमी नै आए भइगयो
सबभन्दा राम्रो अलि उता जाऊ है।
है।
यो बुढोको काम छैन होइन। अब मलाई मन पर्यो होइन।
त्यो एक बित्ताको ग्याप राख।
हस्,
ए कति सन्चो माने कि ए चम्कौली। अलि उता अलि यता ल ट्याप। नानी यिनै हुन्, मन पऱ्यो कि परेन टाढैबाट भन्।
बिहे गरेर लगेपछि पनि टाढै हो।
बिहे गरिसकेपछि पछि तेरै भइगयो नि, किन टाढा बस्नु र?
ओके, ल मन पर्यो मलाई।
अब यिनको पनि त भ्यू बुझ्नु पर्यो, के भन्छन् ठिक छ नि ट्यापे?
हेलो,
ठिकै त छ, तर अलिअलि मभन्दा अलि होचो हो कि?
भोलि बिहान
ए एउटा बुढा लिएर आऊ यहाँ।
ए बाबा, यो अग्लो मान्छे हुनेले चाहिँ के नापेका छन्?
इथेन मिथेन, Ethane methane.
अब के तिमी अलिकति होचो हुनु पर्यो कि म बढ्नु पर्यो?
होइन, म हिल खोल्छु नि त त्यसो भए त।
अहिलेलाई हिल मात्रै खोल।
ल ठिक छ, हिल्लाएर नत्र त यी दुईटा कुच्चोको मुख बराबर त हुने छ। ल सँगै अलिकति एक हात जति ग्याप राख।
कुरा मिलिन्छ त।
ल यी नानी र तेरो बिहे हुने पक्का भयो, नानीले पनि मानिन्, तेरो पनि कुरो मिलो। तर एउटा मलाई सोध्न मन लागेको कुरो,
सोध।
अँगालो त मारेको छैन नि, मलाई सोध्न मन लागेको कुरो चाहिँ के हो भने
छैन। सोध न।
यी नानीलाई बिहे गरेर लगेपछि के गरी पाल्छस् तैँले?
अब यिनलाई बिहे गरेर लगेपछि नि विदेश जाने हो, टन्न पैसा कमाएर लिएर आएर पाल्ने हो।
भनेपछि यति राम्री नानीलाई बिहे गरेर तँ विदेश जाने, तँ सकिस् है।
यिनलाई बिहे गरेर म विदेश गएपछि कसरी सकिन्छ?
ए अर्जुन यहाँ आऊ, यहाँ आऊ। खोइ अर्जुन खोइ, ए मिज्यू, ए मुन्चिन, ए जान्न छिटो मुन्चिन। ल यति होइन, यो मान्छेले मलाई केटी देखिराखेको छ कि के हो?
आमामामा, त्यहाँबाट पाँडेको चर्तीकोलाई हेरेको पुरै गाह्रो भइरहेको छ।
यो अर्जुन साउकोट हो, यो नाग हो। आजभन्दा 5 वर्ष अगाडि यहाँ सौरामा बिहे गरेर मलेसिया गएको केटो हो यो। आजभन्दा 5 वर्ष अगाडि यहाँ सौरामा बिहे गरेर विदेश उडो। विदेश गएको 2 वर्षपछि यसको श्रीमतीले यहाँ यत्रो छोरो जन्माइदिए।
त्यही भएर पो हाँसी खुसी कुद्दै आएर छ। ऊ चाहिँ विदेशमा, श्रीमती यहाँ।
छोरो चाहिँ कसरी जन्मिन्छ?
ए भाइ, सौराको यो एउटा अर्जुन पो विदेश गए त, यत्रा अर्जुनहरू विदेश गएका थिए।
भनेपछि त फाँट नै हुने रहेछ यार।
अनि
म पनि यिनलाई बिहे गरेर विदेश गएँ भने त तिम्रो थुतुनो भएको छोरो जन्मिन्छ है क्या यार। नजाने विदेश।
होइन, के भन्छ, मैले भन्न खोजेको कुरो के हो भने आफ्नो देश, आफ्नो माटो, आफ्नो मातृभूमि, आफ्नो नेपाललाई छोडेर विदेशीको ठाउँमा भाँडा माझ्न, गुलामी गर्न जानु हुँदैन। विदेशमा बगाउने रगत र पसिना आफ्नै देश नेपालमा बगायो भने यो सौरा, यो चितवन पनि कुनै देशभन्दा कम छैन भन्न खोजे मात्रै हो। त्यही भएर आजैको दिनबाट विदेश जाने प्रथा बन्द हुनुपर्छ, हो कि होइन? यो होइन भन्ने कोही हो? पक्कै यो आइमाईको कोही विदेशै हुनुपर्छ। होइन भन्छु यार।
सोल्टी, त्यसो भए अब म पनि विदेश नजाने।
तँ विदेश नजाने?
नजाने।
अनि के गर्छस् त ट्यापे तँ यो देशमा?
अब म यही चितवनमा बसेर केही गर्ने।
यो ट्यापेको कुरो सुन्दाखेरि माथि त्यो माडी गएर आधी घन्टा हाँसेर आउँछ जस्तो लाग्यो। तैँले चितवनमा बसेर केही गर्ने? के गर्छस् तैँले यहाँ?
अब चितवनमा बसेर नेपालको लागि क्रिकेट खेल्ने।
के खेल्ने? के?
क्रिकेट खेल्ने।
क्रिकेट? खोइ खेलौँ न त, कहाँ छ क्रिकेट खोइ?
तिमी मसँग खेल्न सक्छौ?
किन सक्दिनँ? सक्छु। तर भाइ, क्रिकेट खेल्नलाई त ज्यानले दिनु पर्यो नि। यस्तो यो फुक्दाखेरि ढल्ने खालको ज्यानले क्रिकेट हान्छ?
ज्यानले क्रिकेट हाल्ने होइन सोल्टी, दिमागले खेल्ने हो।
दिमागले? ज्यान पनि चाहिन्छ, तेरो स्टामिना चेक हुन्छ यहाँ। 15 चोटि पुसअप गरेर देखा।
जम्मा 15 चोटि भन्छ यार। 50 चोटि हान्ने मान्छेलाई 15 चोटि यार।
छिटो गर्न।
गर्न।
तल माथि पक पक पक। पुसअप गर्दाखेरि नि भाइ, यो भाग उठाउन पाइँदैन। यो किन उठाएको?
सोल्टी।
के?
त्यो त भए पो उठाउनु। गाँजाले सुकेर कहाँ छ त थाहा छैन मलाई।
यस्ता ट्यापेलाई पनि क्रिकेट खेलाएर हुन्छ? उत्तानो परेर सुत, उत्तानो परेर सुत।
क्रिकेट खेल्दा त उत्तानो परेर सुत्ने त थाहै थिएन मलाई।
तेरो स्टामिना चेक हुँदैछ यहाँ। ल सिटअप गरेर देखा 15 चोटि माथि। ल ल ल ल ल ल ल। यो किन उठ्यो? यो उठाउन पाइन्छ?
यहाँ बस नि त।
यस्तो ट्यापेलाई बिचरी फिट गराउनु पर्छ यार। तल माथि तल। के?
सोल्टी।
के?
तिमी उता फर्क।
म किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ परेको छ त अनि। पुरै मुरफै गराइदियो यार।
नानीहरू अलि यता जाऊ। अब सौरा आउनु पर्यो भनेर पोहोर दसैँमा भित्र लाउने एउटा कट्टु किनेको थिएँ, त्यही लगाएर आएको, साह्रै चिलाएर त्यो होटेलमा धोएर सुकाएको, सम्झना भण्डारीले लगाएर आइदियो। अनि
भनेपछि सम्झना भण्डारीलाई पनि लुतो सरेछ।
बढी नबोल, तल जा।
म गएँ सोल्टी।
माथि तल माथि यो त राम्रो गर्यो, यसले क्रिकेट खेलो अब चितवनमा।
माथि तल माथि।
तल माथि तल
तल माथि तल
माथि तल
माथि तल
माथि।
अहिले माथि जाने बेला भएको छ।
यस्तो स्टामिना भएको मान्छेले कसरी हान्छ त्यो बललाई ड्याङ्गै लाएर?
खेल्ने हो?
खेल्ने हो।
खेल्ने हो?
हो।
आज सोल्टीसँग म्याच हानिदिने हो। अह, एकैछिन है त।
ल।
यहाँ हो।
के हो यो?
यो स्टम्प है त।
त्यो बिचमा गाड्ने डाँडा भाटा यही हो?
हो।
गतिकै छ।
यो चाहिँ ब्याट र बल।
ब्याट र बल। म के गर्नु पर्यो भन?
ब्याटिङ गर्छौ?
ब्याटिङ? यो मुङ्ग्रोले बललाई हिर्काउने होइन?
बस।
ल, ल है त। ल हान, म पड्काइहाल्छु।
कहाँ बस्ने भन्ने नै थाहा छैन, पड्काउँछु भन्छ यार। अगाडि आएर बस न।
अगाडि आएर पो बस्ने हो।
कस्तो अचम्मको खेल हो यो। ल म हानिदिइहाल्छु, म त सुतेर पनि हानिदिने हो।
सोल्टी उठेर बस भने
ए के नियम हो यो, उठेर बस्नु पर्ने? ए हानिहालौँ ले।
सोल्टी तिमी उठ त,
उठ
बस त,
बस,
उठ त,
उठ
बस त,
बस।
कन्टिन्यू 20 चोटि गराइदिने। उठ त।
तँ छ्यापेले मलाई उठ बस पो गरिराखेका छस् यहाँ।
तिमी जस्तो फटालाई गराउने नै त्यही त हो नि।
म यस्तो यो मुङ्ग्रोले हान्ने काम गर्दिनँ ले, म बलले हिर्काउँछु।
ल बलिङ गर। हो के गरे हो सोल्टी? तिमीलाई मैले स्याउ दिएको छु।
अब यो क्रिकेट खेलमा यही बलले हिर्काउने मान्छेले यसरी चाट्दैन, दल्छ नि त।
धेरै नदल सोल्टी, अहिले यहाँ पुरै गनाउँछ फेरि। यहाँ
खेलको नियम त पुऱ्याउनु पर्यो नि दलदल गरेर।
तिम्रो दबाई अनुसार लाइट पनि नाचिरहेछ यहाँ।
होइन, जय क्रिकेट जय।
जय होइन गए।
कहाँ गयो बल?
तिमी जन्मिँदै बाङ्गो जन्मिएको थियौ कि क्या हो?
कहाँबाट जन्मिनु बाङ्गो? म जन्मिँदा त पुरै नाङ्गो जन्मिएको थिएँ।
तिमीसँग क्रिकेट खेल्न पार लाग्दैन सोल्टी, होइन? तिमी बुढाको कामै छैन।
के रे, के रे?
तिमी जस्ता बुढाको कामै छैन।
के भन्छ यो च्यापे? हाम्रो यत्रो नेपाल देश पुरै बुढै बुढाले चलाउनुहुन्छ भने म बुढोले क्रिकेट खेल्नु हुँदैन?
खेल्नुहुन्छ, तर तिमी जस्ता बुढाले क्रिकेट खेल्यो भने नि राजनीतिमा नेताहरूले हराए जस्तो नेपालले पनि हार्छ। त्यही भएर हामी जस्ता युवाले खेल्नुपर्छ।
ल ठिकै छ, तँ जस्तै युवाले खेल, तँ जस्तै युवाले नेपालको क्रिकेटलाई माथि उठा, चितवनमा बन्न लागेको क्रिकेट रङ्गशालालाई सहयोग गर, यति हो।
ओके, क्रिकेट खेल्ने हो, नेपालको नाम विश्वमा चिनाउने हो, चितवनमा रङ्गशाला बनाउने हो।
चितवनमा रङ्गशाला बन्न लागेको खुसियालीमा एकचोटि हामी सबैले हल्ला गरौँ न त। यो हल्ला नगर्नेहरू रङ्गशालाको विरोधी हो कि क्या हो? ल म 1 2 3 भन्छु, आज सौरा उचालिनु पर्छ हल्ला गरेर। 1 2 3। यतिको जोस भयो भने चाहिँ बनाउन रङ्गशाला। धन्यवाद।
हस्, thank you यहाँहरू सबैजनालाई नमस्ते। नेपाललाई चिनाउने उदाहरणीय काम हुन गइरहेको छ। चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्न गइरहेको छ। धुर्मी सुन्तली फाउन्डेसनको पहलमा संयोजनमा यो चितवन हामी सबै नेपालीको, नेपाल देश हामी सबैको। अब एकचोटि देशको झन्डा बोकौँ, यो देशको नेपाली नागरिक बनौँ। अब हामीलाई विकास चाहिएको छ। सानो सानो सहयोगले पनि ठुल्ठुला विकासका काम हुन्छन्। सबैजनाले सकेको ठाउँबाट सहयोग गर्नुहोला। भोलि तपाईँ हाम्रा छोराछोरी, तपाईँ हाम्रा दाजुभाइहरू त्यो क्रिकेट रङ्गशालामा खेलिरहँदाखेरि नेपालको नाम विश्वमा चिनिनेछ, नेपालको नाम विश्वमा राख्नेछन्। त्यही भएको कारणले सबैजनालाई अब एकचोटि देशलाई केन्द्रबिन्दुमा राखेर यो देश विकास हुनुपर्छ। हामी लाखौँ नेपालीका छोराछोरीहरू कहिलेसम्म रोजगारीको अभावमा देश छोडिरहने, अब यही देशमा रोजगारी सिर्जना हुनुपर्छ। सबैजना बसेर यही देशमा गरी खाने वातावरण बन्नुपर्छ। त्यसको लागि पनि क्रिकेट रङ्गशाला भनेको विकासको सुरुवात हो। सबैजनालाई अनुरोध गर्न चाहन्छौँ, सकारात्मक सोचले सहयोग गरिदिनु होला।
र सबैजनालाई यो पनि भन्न चाहन्छु, अझै धेरै रमाइलो प्रस्तुतिहरू छ। आदरणीय सम्मानित प्रकाश सपुत, प्रकाश सपुत यो देशकै सपुत,
प्रकाश सपुतलाई पनि कुकुर तिहार मनाइदिएर छ।
र प्रकाश सपुत, सम्झना भण्डारी अनि हाम्रो भाइ निशान भट्टराई पनि छ होइन? र निशान भट्टराई लगायत बेजोड प्रस्तुति बाँकी नै छ। आज रमाइलो गर्ने हो, सौरामा आगो बाल्ने हो कि होइन?